तपाईहरुले मलाई भोलि भोट हाल्नुहुन्न हुन्छ भन्ने कुरामा म लाग्दिनँ, तर हेटौडाको पानीको व्यवस्थापन गर्ने कुरामा नो कम्प्रोमाइज, म कम्प्रोमाइज गर्दिनँ। यो कारणले कि मेरो नागरिकले, हेटौडावासीले 10,000 लिटर खानेपानी मैले खुवाउन सकिनँ, यस कारणले मेरो भोट कमी आयो होइन। मैले यी समितिहरूलाई मर्ज गरेर थोरै बनाएर ठुलो योजना ल्याउन सकेँ, मेरो त्यो सङ्कल्प हो। 25 वर्षको योजना मैले त्यो तरिकाले बनाउँदैछु।
400 करोडको योजना हेटौडामा सम्पन्न हुँदैछ, पानी सहित र ढलको व्यवस्थापनको 4 वर्षमा सिद्धिँदैछ, यो टेन्डर लाग्दैछ। त्योभन्दा पनि अर्को अहिले 16 करोडको त योजना हामी सम्पन्न गर्दैछौँ। त्यो 25 वर्षको योजना हो। किनभने त्यो बोरिङहरू अब एउटा इनार बन्नुपर्छ, ती कुवाहरू अब पोखरी बन्नुपर्छ, टोयलेट नजिक राखेको ट्युबवेलहरू झिकेर पाइपलाइन विस्तार गर्नुपर्छ, त्यो पाइपलाइनमा सिधै मुख हालेर पानी खुवाउनुपर्छ। तपाईँहरू धेरै होटलमा विदेशहरूमा जानुभएको छ, अहिले धेरै सङ्घ संस्थाले ठुल्ठुलो होटलमा जानुभएको छ, होटलमा गिलास राख्छ सिसाको, त्यो धाराबाट पानी खान मिल्छ भनेर राखेको हो। त्यो परिकल्पना हेटौडाले गरेको छ। त्यो योजना अब हामीले लन्च गर्नका लागि पूर्व तयारी सम्पूर्ण सकिसकेको छ। खालि एउटा के हो भन्दाखेरि हामीले ठाउँ जग्गा उहाँहरूलाई दिन नसकेको कारणले त्यो पनि फाइनल हुँदैछ।